काठमाडौँको कागेश्वरी नगरपालिका 5 स्थित थलीमा 54 वर्षीय कृष्ण नगरकोटी मृत भेटिए। घाँटी रेटेको अवस्थामा मृत फेला परेका कृष्णको हत्या आशंकामा प्रहरीले अनुसन्धान अगाडि बढायो। मृत्युको वास्तविक कारणबारे प्रहरीले हालसम्म कुनै आधिकारिक जानकारी गराइसकेको छैन, तर अनुसन्धानको क्रममा रहेको प्रहरीले मृतक कृष्णको निजी जीवनबारे एकपछि अर्को दयनीय सूचना प्राप्त गरिरहेको छ। मृतक कृष्ण विगत 15 वर्षदेखि ट्याक्सी चलाउँदै आएका थिए। ट्याक्सीको कमाइले घर धान्न गाह्रो परेपछि काठमाडौँको रवि भवन गणेशथानमा डेरा गरी बस्दै आएका कृष्ण आफ्ना छोरा र एक छोरीसहित विगत 3 महिनादेखि ट्याक्सीमै बस्दै आएका थिए। प्रहरीका अनुसार कृष्णका छोरा र छोरी दुवैजनाको मानसिक अवस्था ठिक छैन। कृष्णकी श्रीमती भने 8 वर्ष अगाडि नै दोस्रो विवाह गरेर गइसकेको खुल्न आएको छ। प्राप्त जानकारी अनुसार आमाले अर्को विवाह गरेपछि छोरा र छोरीमा मानसिक समस्या देखिन थालेको। प्रहरीका अनुसार सोमबार बिहान कृष्ण 21 वर्षीय छोरा रिचेन र 29 वर्षीय छोरी रश्मिसँगै थिए। सोमबार बिहान उनले ट्याक्सी बिग्रिएकाले मिस्त्रीलाई बोलाउन जाने भन्दै छोरी रश्मिलाई सेतो पुल छोडेर छोरासहित निस्किएका थिए। त्यसपछि बाउ छोरा पनि फरक फरक बाटो लागेको अनुसन्धानले देखाएको छ। बाउसँग छुटेका रिचेनलाई हिजो साँझ 5 बजे नै दक्षिणकालीको चाल्ना खेलबाट आत्महत्या प्रयास गरिरहेको अवस्थामा उद्धार गरिएको थियो। छोरा रिचेनको बयान अनुसार कृष्णले पारिवारिक अवस्था, गरिबी लगायतले जिन्दगीबाट दिक्क लागि छोरालाई समेत आत्महत्याको लागि मुखमा कपडा राखी ब्लेडले घाँटी काट्ने तरिका सिकाएर 2वटा ब्लेड र 125 रुपियाँ गाडी भाडा समेत दिई दक्षिणकाली नगरपालिका 1 जङ्गलमा गई आत्महत्या गर्नु, म पनि कुनै स्थानमा गई आत्महत्या गर्छु भनेका थिए। रिचेनको घाँटी बायाँपट्टिबाट झन्डै 7 देखि 8 सेन्टिमिटर लामो ब्लेडले काटेको अवस्थामा प्रहरीले उद्धार गरेको थियो। कृष्णको दाहिने हातको बुढी औँला र चोर औँलामा ब्लेडले काटेको पाइएको छ। यता कृष्णको शव भेटेको ठाउँमा पनि 4वटा जिलेट ब्लेड भेटिएको छ। कृष्णको मुखमा कपडा रहेको अवस्थामा फेला परेको साथै घाइते रिचेन नगरकोटीले समेत सोही तरिका अपनाइएको पाइएको छ। कृष्णकी छोरी रश्मिलाई पनि हाल प्रहरी संरक्षणमा राखिएको जनाइएको छ। घटनाबारे थप अनुसन्धान जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट भइरहेको छ।